नमो भगवते वासुदेवाय नमः। सम्पूर्ण विश्वभर छरिएर रहनु भइरहेका र यो आधुनिक ज्योतिष च्यानलसँग जोडिनु भइरहेका तपाईँ जो जति हुनुहुन्छ तपाईँमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै जुन 2081 साल वैशाखको जुन 26 गते बुधबारको दिन जुन मातृ सम्मान दिवस परेको छ, यस अन्तर्गतमा रहेर हामीले माताको सम्मान कसरी गर्ने र माताप्रति श्रद्धा सम्मान भावहरू कसरी अर्पण गर्ने, कस्तो भावहरू राख्ने भन्ने जस्ता आदि विविध विषयहरूमा प्रस्तुति ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। यदि यो तपाईँ आधुनिक ज्योतिष च्यानलसँग तपाईँ यदि पहिलो जोडिनु भएको, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष प्रस्तुत गर्दै हामी विशेष गरेर पहिले पञ्चाङ्गतिर जानेछौँ र हामीले के के कामहरू गर्नुपर्नेछ अथवा मातृ सम्मान दिवसको दिनमा हाम्रो अमावस्या तिथि पनि परेको छ र यो दिन बुधबारको दिन पनि परेको छ। हामीले माताप्रति कस्तो हिसाबले सम्मान व्यवहारहरू कसरी गर्नुपर्छ सकिन्छ भने सधैँ नै समान व्यवहारहरू आफ्नो माता अथवा पिताप्रति त राख्नु नै पर्ने हुन्छ। तर भए तापनि जुन मातृ सम्मान दिवस भनिएको छ अथवा यिनको दिनमा के गर्ने, कसो गर्ने, मातालाई कस्ता प्रकारका वस्तुहरू, फलफुलहरू अथवा के वस्त्रहरू, के दक्षिणाहरू दिएर कसरी सम्मान प्राप्ति गर्न सकिन्छ त, उहाँहरूप्रति कसरी श्रद्धा भावहरू समर्पण गर्न सकिन्छ भन्ने विषयहरू यो पछि प्रस्तुत गर्नेछौँ र पहिले हामी पञ्चाङ्गतिर जाउँ। जुन 2081 वैशाख 26 गते बुधबार जुन अमावस्या परेको छ र जुन वैशाख कृष्ण पक्षको अमावस्या हो, जसलाई हामीले मातृ सम्मान दिवस अथवा जुन हामीले भन्न सक्छौँ वैशाख कृष्ण अमावस्या तिथि भनेर पनि भन्न सक्दछौँ। र यसमा हाम्रो सबभन्दा पहिले हामी तिथितिर जाउँ। औँसी तिथि 9:06 रहेको छ भने पश्चात प्रतिपदा तिथिको आगमन हुनेछ भने र हाम्रो नक्षत्र रहेको छ भरणी नक्षत्र 14 बजेर अथवा 2 बजेर 12 मिनटसम्म रहनेछ भने पश्चात कृतिका नक्षत्रको आगमन हुनेछ र हाम्रो योग रहेको छ सौभाग्य योग रहेको छ 6:39 पश्चात भनेको शोभन योगको आगमन हुनेछ भने हाम्रो यो दिन करण रहेको छ नाग नाम गरिएको करण रहेको छ जुन 9:06 पश्चात किस्तुग्न नाम गरिएको करण रहनेछ र हाम्रो सूर्य र चन्द्रमाबाट बनेको योग काँडा नाम गरिएको योग भनेको छ भने यो दिन भने चन्द्रमा भने मेष राशि र बेलुकाको 7:57 भने मेष राशिमा रहनेछन्, पश्चात भने वृष राशिमा चन्द्रमाको परिभ्रमण काल रहनेछ भने अब हाम्रो सूर्योदय हाम्रो दिनमान रहेको छ 13 घण्टा 20 मिनटको दिनमान रहेको छ भने हाम्रो सूर्योदय प्रातःकालीन समय 5:21 हुनेछ भने सूर्यास्त भने रात्रिको बेलुकाको 6:41 सूर्यास्त हुनेछ र यो दिन भनेको स्नान दान गर्नको निमित्त पनि अत्यन्त राम्रो र पवित्रहरू त्यो दिनहरू पनि रहेको छ र साथसाथै हलो बार्ने दिन पनि यो दिन रहेको छ। निसी बार्ने अथवा कुनै अमावस्याको निमित्त कसैले भोजनहरू ग्रहण गर्नुहुन्थेन भने अघिल्लो दिन बार्ने अथवा 25 गते बार्ने र तपाईँले स्नान दान र हलो बार्नको निमित्त अमावस्याको दिन भने रहेको छ र यो दिन भनेको विशेष गरेर मातृ सम्मान अथवा माता सम्मान दिवस र साथसाथै कान्तिपुरको माता तीर्थ मेलामा र चागुनारायण मन्दिरमा पनि विशेष गरेर भक्तालुहरूको भिड हुने भन्ने कुराहरू पनि रहेको छ। माता तीर्थ मेला अथवा माताहरू नुहाउनेहरूको निमित्त तीर्थहरूमा गएर आफ्नो मातृहरूप्रति समर्पण भावहरू राखेर श्रद्धा आदि कार्यहरू गरेर पनि मातृ सम्मान दिवसहरू मनाउन सकिन्छ। अब के गर्ने त? हामीले जुन वैशाखको 26 गते प्रातःकालीन सत्रमा स्नानबाट निवृत्ति भइसकेपछि आफूले गर्नुपर्ने सम्पूर्ण कार्यहरू गरिसकेपछि र आफ्ना राखिएका देवी देवताहरूलाई पूजन अर्चनाहरू गरिसकेपछि यो दिन हजुरले पितृलाई पनि अवश्यमेव स्मरण गर्न नभुल्नुहोला, किनकि औँसी भनेको सूर्य र चन्द्रमा जब सँगै एउटै राशिमा अथवा एउटै अंशको दूरीमा रहन्छन् त्यो समय भनेको हाम्रो औँसीको तिथि रहने गर्दछ र औँसीको तिथिमा विशेष गरेर देवता र पितृहरू सँगसँगै हुने भएको कारणले गर्दा पितृहरू र देवताहरूको आशीर्वाद प्राप्त गर्ने व्यक्तिहरूले भने अवश्यमेव यो अमावस्याको दिन अवश्यमेव पितृ कार्य अथवा गर्न सक्नुहुन्छ। देवताहरूको पनि पूजन अर्चन र पितृहरूलाई पनि केही तर्पणहरू, जलहरू, केही फलहरू, अन्नहरू, सिद्धान्न दानहरू गरेर पनि विशेष गरेर पितृहरूको पनि सेवा गर्न भने अवश्यमेव तपाईँहरूले सक्नुहुनेछ। र साथसाथै मातृ सम्मान दिवस भनेको के हो भनेपछि आफ्नी माता जननी जुन हामीलाई जन्म दिनुभयो, हामीलाई ज्ञान दिनुभयो, हामीलाई संस्कार दिनुभयो, उनै माताप्रति एउटा श्रद्धा भाव सकिन्छ भने सधैँ गरिरहने, तर सकिँदैन भने पनि यो जुन मातृ सम्मान दिवस जुन 26 गते परेको छ र यो दिनमा भने मातापिताको खुब सेवा गर्नुहोस्, माताको विशेष गरेर सेवा गर्नुहोस्। मातालाई राम्रो केही खाने इच्छा छ भने के त्यही वस्तुहरू ल्याएर दिइदिनुहोस्, केही फलहरू, उहाँबाट प्रसन्नता प्राप्त हुनुहोस् र उहाँबाट आशीर्वाद प्राप्त लिने दिन भनेको अवश्यमेव हो। र यो दिन तपाईँले विशेष गरेर मातृबाट आशीर्वाद लिएको भने कुनै पनि देवी देवताहरूले जुन देवी देवताहरूलाई धेरै कठोर साधना गरिसकेपछि देवी देवता प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ र त्यो आशीर्वादबाट हामीलाई के क्षणिक समयसम्म त्यो आशीर्वाद लाग्छ भने हाम्रो आफ्नो माता आफ्नो पिताले दिएको आशीर्वाद भने हाम्रो जीवनभरि, हाम्रो जीवनकाल, जीवनको हर क्षणसम्म पनि त्यसको हामीमाथि रहिरहने भएको कारणले गर्दा सधैँ कहिल्यै पनि माताको जुन आँखामा छ कहिल्यै पनि आँसु अश्रु झार्न नबनाउनुहोला। सकिन्छ भने राम्रोसँग भन्नुहोस्, किनकि वृद्ध हुनुहुन्छ, कसैका वयस्क नै हुनुहुन्छ उहाँ पनि, किनकि वृद्ध त्यसै हुनुभएको होइन। दिन जसरी पृथ्वी गोलो छ सबैको दिन आउँछ, त्यस्तै गरेर तपाईँ पनि एक दिन बुढो हुनुहुनेछ र त्यो समयमा पनि तपाईँले गर्ने व्यवहार जस्तो गर्नुभएको थियो त्यस्तै अरूले पनि गर्ने भएको कारणले गर्दा त्यसैले गर्दा माताप्रति भने सम्मान भाव राख्नुहोस्। वस्त्र आभूषण जे सकिन्छ आफूले केही दक्षिणाहरू दिएर मातालाई प्रसन्नता प्राप्त गरेर ढोग गर्नुहोस्, दण्डवत गर्नुहोस्, प्रणाम गर्नुहोस् र आमाले पनि आशीर्वाद दिनुहुन्छ। जीवनभरि सदैव अलौकिक शक्तिहरू देवी देवताहरूको आशीर्वाद र ममा भएको अपार ज्ञान कृपाले गर्दा तिमी यो सम्म भयो, अझ तिमीले पनि धेरै प्रगति गर्दै जानेछौ भन्ने जस्ता आदि विविध विषयहरूमा विशेष गरेर ठूलो आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। र धरणी जसरी पृथ्वीमा जसले जे गर्दाखेरि पनि जसरी सहन सक्ने शक्ति भनेको एउटा मातामा नै रहने गर्दछ, तर पिताहरूमा त्यति रहने गर्दैन। त्यसैले गर्दा मातालाई भने कहिले पनि हजुरहरूले चित्त नदुखाउनु होला माताको, किनकि तपाईँले जब यो सानो बच्चादेखि संस्कार सिकाउने कुराहरू, ज्ञान गुणका कुरा सिकाउने भनेको माताबाट नै धेरै कुराहरू सिकिएको हुन्छ। र त्यसैले गर्दा मातालाई जब लत्याउनुहुन्छ, मातालाई नराम्रो व्यवहार गर्नुहुन्छ, मातालाई गाली गर्नुहुन्छ, गलोज गर्नुहुन्छ भने अवश्यमेव त्यो पीर भने, त्यो दुःख भने अवश्यमेव हजुरहरूलाई उहाँको अश्रु जुन आँसु बगेका छन् ती आँसुको मूल्य भने अवश्यमेव चुकाउनु पर्ने हुन्छ। त्यसैले गर्दा जति सकिन्छ मातालाई खुसी राख्नुहोस्, त्यो नै सबैभन्दा ठुलो परम धर्म हो, जसलाई हामीले पालन गर्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, उचित ज्ञान दिनुभयो, उचित संस्कार दिनुभयो। आज उनैलाई जब उहाँ हामी जसरी अशक्त हुँदा, जब हामी एउटा सानो चिप्ला किरा झैँ हुँदा हामी जसरी एउटा मातृको आश्रय लगेर आमाका स्तनहरू पान गरेर हामीले बढ्दै हुर्कँदै ठुला हुँदै गयौँ र हामीलाई हिँड्नको निमित्त एक हातले ताते ताते गरेर हिँडाउन सिकाउनु भयो हो, र जसले गर्दा क क भनेर हामीलाई पढ्न सिकाउनु भयो र तिमीले पढ्नुपर्छ है, ज्ञानी बन्नुपर्छ है, मैले जस्तो खाए पनि हाम्रो सन्तानहरूले राम्रो खानुपर्छ है भनेर आफ्नो पेटलाई भोको राखेर माताले आफ्नो सन्तानको निमित्त बनाइएको केही वस्तुहरूमा केही कमी भए पनि आफ्नो पेटलाई खाली राखेर माताले तपाईँको निमित्त तपाईँको पेट भर्नुभयो भने आज जब असहाय हुनुभयो, अलिकति केही गर्न सक्नु हुँदैन, उहाँलाई लत्याएर जानुभयो भने अवश्यमेव ती पहिले गरिएका, यदि पहिले केही नगरेको भएपछि तपाईँलाई केही हुन्थेन, किनकि पहिले तपाईँलाई जीवनका हरेक कष्ट दुःखहरूलाई सहन गर्दै सहँदै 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 पनि अहिले तपाईँलाई बढाउनु भयो, हुर्काउनु भयो, केही सुख सुविधाहरू हामीलाई प्राप्त होला भन्नको निमित्त भनेपछि तपाईँले पनि बाटो हेर्नु भएन भने अवश्यमेव उहाँको आशीर्वाद भन्दा पनि उहाँको श्राप लाग्नेछ। त्यसैले गर्दा कुनै पनि माताहरूबाट श्रापको निमित्त होइन, आशीर्वाद लिन योग्य आफ्नो पुत्र अथवा हाम्रो सन्तान बन्नुपर्छ भन्ने कुराहरू अवगत अवश्यमेव रहिरहने गर्दछ। हामीले यदि मातापिताको राम्रो सेवा गर्यौँ भने कुनै पनि मन्दिरहरूमा गएर पत्थरले बनेका ढुङ्गाहरूमा, मूर्तिहरूमा गएर दण्डवत प्रणाम गर्नु झुक्नुपर्ने स्थिति आउँदैन। जब किनकि माता पिताको अगाडि माता भनेको पृथ्वी समान र पिता भनेको गगन आकाश समान हुने भएको कारणले गर्दा त्यो बीचको अन्तर आत्मा नै सबैभन्दा ठुलो परम देवता भनेका आफ्नो मातापिता हुन्। त्यसैले गर्दा आफ्नो मातृलाई, आफ्नो पितृलाई अथवा पितालाई कहिले पनि नराम्रो सोच्न सक्ने जस्तो नबनाइदिनु होला भन्ने बिन्ती विनम्र गर्दै जुन यो हाम्रो माता तिर्थ माता सम्मान दिवसको उपलक्ष्यमा सम्पूर्ण जुन देश तथा विदेशमा छरिएर रहनु भइरहेका र यो जो जसले यसलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण आमाहरूप्रति जय श्री राधे, जय श्री कृष्ण नमन प्रणाम अर्पण गर्दै तपाईँहरूको यो माता सम्मान दिवसको यो सानो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूमा पनि माताको कृपा सदैव प्राप्त भइरहोस्, जसको कारणले गर्दा तपाईँको गृहमा धनधान्यले परिपूर्णता प्राप्त होस्। तपाईँको सङ्कल्प शक्तिहरू र शरीरहरूमा भएका रोग द्वेष भावनाहरू पनि सदैव हटेर जाउन्, मनोक्षित मनोकामनाहरू परिपूर्णता प्राप्त होस्। यही नै कामना गर्दै बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।